न्यायाधीश नियुक्तिका लागि बोलाइएको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। स्वास्थ्य मन्त्रालयले 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाउँदै स्थानीय स्वास्थ्य संस्थामा गएर लाभ लिन आग्रह। भारत विश्वमै धेरै जनसङ्ख्या भएको मुलुकको बाटोमा रहेको युएनको प्रतिवेदन। र काठमाडौँमा जारी एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा कुवेत सामु युएईले दियो 372 रनको विशाल लक्ष्य। कतार विरुद्ध ओमानले बनायो 250 रन। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन बनेको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बिहान बसेको बैठकमा प्रधान न्यायाधीश नियुक्तिका विषयमा छलफल भए पनि बैठक निष्कर्षमा पुग्न सकेन। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले अर्को बैठकमा निष्कर्षमा पुग्ने गरी नेताहरूबीच छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो,
परिषदको बैठक बस्यो। प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषय एजेन्डा थियो, त्यो एजेन्डामा छलफल भयो, बैठक चाहिँ स्थगित भयो। अहिले छलफल भयो, प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी कुरा छलफल भयो बैठकमा। छलफलपछि अहिले बैठक चाहिँ स्थगित भयो। अब त्यो त बोलाएपछि थाहा। अहिले
नेताहरूको आआफ्नै व्यस्तताले छोटो समयका लागि बसेको बैठकमा नेताहरूले आआफ्नो अडान राखेका थिए। बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपसभामुख इन्दिरा राणा, उपप्रधान एवं रक्षा तथा कानून न्याय र संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। गत सोमबार नेकपा एमाले अध्यक्ष ओलीको निवास बालकोटमा बसेको प्रमुख तीन दलबीचको बैठकले संवैधानिक परिषदको बैठक डाकेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भएको थियो।
छातीको संक्रमणबाट पीडित राष्ट्रपति रामचन्द्र पौडेलको उपचार नयाँ दिल्लीमा सुरु भएको छ। भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा राष्ट्रपति पौडेलको उपचार सुरु भएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। श्री एयरलाइन्सको विमानबाट राष्ट्रपति पौडेललाई थप उपचारका लागि आज बिहान दिल्ली लगिएको थियो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत पौडेलको स्वास्थ्यमा सुधार नभएपछि थप उपचारका लागि भारत लगिएको हो। त्रिवी शिक्षण अस्पतालका चिकित्सक र भारतीय चिकित्सकबीच परामर्श भएपछि थप उपचारका लागि एम्स लगिएको पोखरेलले बताउनुभयो। छातीमा संक्रमण देखिएपछि राष्ट्रपति पौडेललाई हिजो अस्पताल भर्ना गरिएको थियो। राष्ट्रपति पौडेलको प्रारम्भिक परीक्षणमा छातीको संक्रमण बाहेक अन्य अवस्था भने अहिले सामान्य रहेको चिकित्सकलाई उद्धृत गर्दै प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले कोभिडपछि बन्द भएको चीन सीमा क्षेत्रका नाका खुलाउने प्रक्रिया अघि बढाउने बताउनु भएको छ। गोर्खाको चुम्नोब्री गाउँपालिका 7 छेकमपार स्थित महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै दाहालले नाका खुलाउन यसअघि पनि कुरा भइरहेको र प्रक्रिया अघि बढाउने बताउनुभयो। साग्या महोत्सव उद्घाटनमा पुग्नुभएका दाहाललाई स्थानीयले चुम्नोब्री गाउँपालिका 1 सामा गाउँको रोइला र वडा नम्बर 7 छेकमपारको मुइला नाका खुलाउनका लागि पहल गरिदिन आग्रह गरेका थिए। चुम उपत्यकालाई अहिंसा क्षेत्र स्थापित भएको 100 वर्ष पूरा हुनु आफैमा इतिहास भएको भन्दै यसले सिङ्गो देश र दुनियाँलाई पनि शान्ति र अहिंसाको सन्देश दिएको दाहालले बताउनुभयो। अहिंसा क्षेत्र घोषणा भएको एक वर्ष पुगेको अवसरमा महोत्सवको आयोजना गरिएको हो। चुम उपत्यकालाई 1977 सालको बुद्ध जयन्तीको अवसरमा अहिंसा क्षेत्र घोषणा गरिएको थियो।
स्वदेशमा उत्पादित विद्युतीय सवारी साधनले दर्ताको प्रमाणपत्र पाउन नसकेको र स्वदेशी मोटरसाइकलमा सवार हुने सवारी धनीलाई ट्राफिक प्रहरीले अनावश्यक दुःख दिने गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले छुट्टै ऐन निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यातायात व्यवस्था पनि कार्यविधि निर्देशिका 2060 र संशोधन 2074मा सवारी दर्ताका लागि भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल अनिवार्य गरिँदा मुलुकभित्रै बनेका सवारी साधन दर्ता हुन नसकेका हुन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद शाहले दुई पाङ्ग्रे विद्युतीय मोटरसाइकल, 3 र 4 पाङ्ग्रे सवारी र नेपालमै असेम्बल्ड हुने सवारीलाई दर्ता गर्न छुट्टै ऐन निर्माणको माग गर्नुभयो।
हाम्रो कानुनको परिकल्पनामा के रहेछ भने नेपालमा चल्ने सवारी साधन विदेशबाटै आउनुपर्छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन 2074मा सवारी दर्ताको भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल अनिवार्य गरिएको छ। यही बाध्यात्मक व्यवस्थाका कारण स्वदेशी उत्पादनले दर्ताको प्रमाणपत्र पाउन नसकेका हुन्। स्वदेशी उत्पादनलाई कानुनी मान्यता नदिएपछि नेपालमा उत्पादित सवारी साधनको दर्ताको प्रमाणपत्र नम्बर प्लेट पाउन सकेका छैन भने खरिदकर्तालाई ट्राफिक प्रहरीले नम्बर प्लेट नभएको आधारमा दुःख दिने गरेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइने मन्त्रालयले जनाएको छ। 6 महिनादेखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 1 वर्षदेखि 59 महिना उमेरसम्मका बालबालिकालाई जुकाको औषधि खुवाउन लागि हो। नजिकैको स्वास्थ्य चौकीमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउँदै आएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भोलि बिहान 6 घण्टा उडान र अवतरण अवरुद्ध हुने भएको छ। विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका सबै उडान भोलि बिहान 1 बजेदेखि 7 बजेसम्म अवरुद्ध हुने भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढीकरणका लागि विमानस्थल सेवा अवरुद्ध हुन लागेको हो। विमानस्थलमा विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढ गर्ने सिलसिलामा अनलाइन युपीएस जडान गरिने भएकाले सेवा अवरुद्ध हुने महाप्रबन्धक तिवारीले सूचना मार्फत जनाउनु भएको छ। सो समयमा यात्राको कार्यतालिका रहेका यात्रुलाई विमानस्थलले सम्बन्धित विमान सेवा कम्पनीसँग सम्पर्क गरी आवश्यकता अनुसारको व्यवस्था मिलाउन अनुरोध गरेको छ।
प्रतिनिधि सभामा रिक्त सदस्यका लागि आगामी 10 गते हुने उपनिर्वाचनका लागि दल र तिनका उम्मेद्वारले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। तनहुँ 1, चितवन 2 र बारा 2 मा हुने उपनिर्वाचनमा दलहरूको चुनावी प्रचार प्रसार तीव्र बनेको हो। गठबन्धन दलले शीर्ष नेताहरूको उपस्थितिमा तनहुँमा आज संयुक्त सभाको आयोजना गरेका छन्। कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराईको पक्षमा मत माग्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तनहुँ जाँदै हुनुहुन्छ। तनहुँको डुम्रे बजारमा दिउँसो हुने संयुक्त सभालाई तिनै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि नै सभा गरिसकेको छ। सो क्षेत्रमा रासोपाबाट डाक्टर स्वर्णिम वाग्ले र एमालेबाट सर्वेन्द्र खनाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यस्तै चितवन 2 र बारा 2 मा पनि चुनावी प्रचार तीव्र भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनलाई उछिन्दै भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बन्ने बाटोमा रहेको एक प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घले आज जारी गरेको तथ्याङ्कमा यस वर्षको मध्यमा झन्डै 30 लाख बढी मानिसका साथ भारत सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक बन्ने बाटोमा रहेको देखिएको हो। संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोष युएनएफपीए को विश्व जनसङ्ख्या प्रतिवेदनले भारतको जनसङ्ख्या 1 अर्ब 42 करोड 87 लाख बढी पुग्ने प्रक्षेपण गरिएको छ। चीनको भने 1 अर्ब 42 करोड 57 लाख बढी हुने युएनको प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घको अघिल्लो तथ्याङ्क प्रयोग गर्ने जनसङ्ख्या विशेषज्ञहरूले भारतले यस महिना चीनलाई उछिन्ने अनुमान गरेका छन्। तर विश्वव्यापी निकायको पछिल्लो प्रतिवेदनले परिवर्तन कहिले हुन्छ भन्ने मिति भने तोकेको छैन।
उत्तर कोरियाका नेता किम जोङ उनले सैन्य जासुसी उपग्रहको सम्पूर्ण तयारी पूरा भएको दावी गर्नुभएको छ। सो उपग्रह छिट्टै प्रक्षेपण गर्ने तयारी भएको समेत नेता किमको भनाइ छ। नेता किमले उत्तर कोरियाको नेसनल एरो स्पेस विकास प्रशासनको भ्रमण गर्दै अमेरिका र दक्षिण कोरियाबाट हुने खतराको सामना गर्न सो उपग्रहलाई प्राथमिकतामा राखिएको बताउनु भएको अल जजिराले जनाएको छ। सो उपग्रहको तयारी अवस्थामा राख्न नेता किमले निर्देशन दिए पनि प्रक्षेपण गर्ने मिति भने खुलाइएको छैन। उत्तर कोरियाले गत डिसेम्बरमा जासुसी उपग्रह विकासको अन्तिम चरणमा रहेको र अप्रेलमा सम्पूर्ण तयारी सक्ने जनाएको थियो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा संयुक्त अरब इमिरेट्स युएईले कुमेचाउ जितका लागि 372 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी प्रतियोगितामा अहिले पहिले ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 371 रनको योगफल तयार पारेको हो। उसका लागि वृत्ति अरविन्दले शानदार प्रदर्शन गर्दै 185 रन जोडे। त्यस्तै रोहन मुस्तफाले 118 रनको योगदान गरेपछि युएईले आफ्नो इनिङ्स उकासेको हो। जवाफी ब्याटिङमा रहेको कुवेतले ताजा अवस्थामा 26 ओभरको खेल समाप्त हुँदा 8 विकेटको क्षतिमा 150 रन मात्र जोडेको छ। अब कुवेतलाई जितका लागि बाँकी 24 ओभरबाट 222 रन जोड्नुपर्नेछ, जुन लगभग अहिलेकै अवस्थामा भन्यो भने असम्भव प्राय रहेको छ। यसैबीच अर्को खेलमा ओमानले कतार सामु 250 रनको लक्ष्य पेश गरेको छ। मूलपानी मैदानमा भइरहेको खेलमा ओमानले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 249 रन जोडेको थियो। उसका लागि आयन खानले 64, जिसान मक्सुदले 41 रन जोड्नु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। ओमानलाई 249 रनमा समेट्ने क्रममा कतारका लागि मोहम्मद मुराद अमिर र फारुकले समान 3-3 तथा इक्रामुल्लाह खानले 2 विकेट लिए। जवाफी ब्याटिङमा आएको कतारले यो समाचार तयार पार्दासम्म 27 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 113 रन बनाएको छ। यसको मतलब अब बाँकी 23 ओभरमा कतारले जितका लागि 137 रन जोड्नुपर्नेछ। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि नवीन र पवन लाग्या दिनुहोस्। नमस्कार।